हेलो साथीहरू, नमस्कार। खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो अझ चाहिँ यो नर्सरी मैले मेरो बारीको पुछारमा घाँस लगाएको दृश्यहरू र घाँसको बोटहरू तपाईहरुलाई मैले देखाउन गइरहेको छु। खुइले सिकारी युट्युब च्यानल मार्फत मैले कुन कुन घाँस प्रयोग गर्छु र मेरो बाख्राहरूलाई भन्ने कुराहरू तपाईहरुलाई मैले जानकारी गरिरहेको छु, गराउँदैछु। र कुन कुन घाँसले कति राम्रो काम गर्छ र कुन घाँसमा कति प्रोटिन हुन्छ भन्ने कुराहरू तपाईहरुलाई मैले यो घाँसको विषयमा जानकारी गराउँदैछु। र मेरो थरी थरी मेरो बोट बिरुवाहरू, घाँसको बगानहरूको वृक्षहरू तपाईहरुलाई मैले देखाइरहेको छु। लगभग मैले यो घाँसको वृक्षारोपण गरेकोले 10 वर्ष जति भयो। कुनै ठुला छन्, कुनै साना छन्, कुनै हुर्किँदैछन्। साथीहरू, यो घाँसको थरी थरीका घाँसको जातहरू र यो वृक्षलाई तपाईले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसको प्रतिक्रिया पनि दिनुहोला। र तपाईहरुलाई यदि घाँसको बिरुवा चाहिएमा सम्पर्क पनि गर्नुहोला, तपाईहरुलाई म उपलब्ध गराउने छु। नजिकमा हुनुहुन्छ भने र टाढामा हुनुहुन्छ भने पनि म यसलाई घाँसको बिरुवालाई डेलिभरी गरिदिन सक्छु तपाईहरुलाई। तर सम्पर्कमा तपाईहरु आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस्। तपाईहरुलाई मेरो फोन नम्बर म दिन्छु, तपाईहरुले टिप्नुहोस्। यो चाहिँ सुन्दर हराइचा वार्ड नम्बर 5 टापु टोलमा पर्छ। त्यहाँ चाहिँ मेरो कृषि फार्म छ, ओडिडी कृषि फार्म। त्यहाँ चाहिँ मेरो बाख्रा पालन छ। र तपाईहरु यहाँ आएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ है त साथीहरू। म घाँसको यो थरी थरीका बोटहरू तपाईहरुलाई म देखाउन सुरु गर्दैछु र कुन घाँसको के विशेषता हुन्छ, कति प्रोटिन हुन्छ भन्ने कुराहरू पनि तपाईहरुलाई म जानकारी गराउँदैछु। साथीहरू, यो उखु जस्तो घाँस चाहिँ यो सुपर नेपियर हो। यसको चाहिँ घाँसहरू तपाईँको बाख्रालाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, भैँसीहरूलाई पनि, गाईहरूलाई पनि, तर विशेष गरी बाख्रालाई यो चाहिँ एकदम उत्कृष्ट हुन्छ। यहाँ प्रोटिन पनि राम्रै हुन्छ, यहाँ 20% प्रोटिन हुन्छ। यो अलिक छिपेपछि खाँदैन, यो कलिलोमा चाहिँ खान्छ। अनि अर्को घाँसको वृक्ष यो चाहिँ साथीहरू, यो चाहिँ कुयाल भन्छ, यो चाहिँ कुयाल घाँस हो। यो चाहिँ एकदमै राम्रो बाख्राको लागि र यसलाई गाई भैँसीहरूले पनि खान्छ, तर विशेष म यो बाख्रालाई प्रयोग गर्छु साथीहरू यो घाँस चाहिँ। अनि यता यो पनि कुयालै हो, मसँग यो प्रशस्ति छ। यो मसँग यो लगभग लगभग 3 कट्ठामा मैले यो कुयाल भन्ने घाँस लगाएको छु, यो मसिनो पात गरेको। यो चाहिँ एकदम न्यानो घाँस है साथीहरू, पानी परेको बेला जाडोमा खुवाउने घाँस। अनि अरू यो बिरुवा छ यहाँ, यो चाहिँ हडुले भन्छ, यो चाहिँ हडुले, यो चाहिँ राम्रो छ। यो पनि तपाईँको राम्रो खान्छ यसलाई पनि। यसको डाँख्ला चाहिँ खाँदैन, यसको पात चाहिँ मजाले, यसमा पनि राम्रै प्रोटिन हुन्छ। अनि साथीहरू, अनि यो चाहिँ कुटमेरो, यो चाहिँ कुटमेरो भन्छ होइन, यो कुटमेरो हो। यो पनि मजाले खान्छ बाख्राले, यसको बोक्राहरू मजाले प्रयोग गर्छ। अनि मसँग भएको चाहिँ विशेष गरी अहिले यो इपिल भन्ने घाँस चाहिँ, इपिलको यो ठुलो मसँग इपिल घारी छ, इपिल घारी हो, जम्मै यो इपिल घारी हो, यो इपिल छ मसँग। विशेष गरी यो चाहिँ इपिल हो, यिनीहरू चाहिँ इपिल हो, यो झ्याम्मको। यो चाहिँ तपाईँको वर्षमा 4चोटि काट्नुहुन्छ, 2-2 महिनामा यसलाई अथवा 3-3 महिनामा काट्न सकिन्छ। यो एकदम राम्रो छिटो छिटो आउँछ। यो चाहिँ यसलाई यो सिरी जस्तो हुन्छ तर यसले मात्दैन। यो चाहिँ एकदम राम्रो प्रोटिन है साथीहरू, यो चाहिँ एकदम अत्याधिक मात्रामा राम्रो हुन्छ यो चाहिँ। अनि यो चाहिँ काप्रा है साथीहरू, यो चाहिँ काप्रा, यो चाहिँ काप्रा, यो चाहिँ काप्रा, यो काप्रा, यो चाहिँ ठुल्ठुलो पातहरू चाहिँ यो चाहिँ काप्रा हो, यो चाहिँ काप्रा हो। यो चाहिँ त्यति मजाले खाँदैन, तर पनि यो घाँस नभएको बेला यो हल्का खान्छ, तर यसमा यो खाइदियो भने यसमा पनि राम्रो नै प्रोटिन हुन्छ। अनि मसँग विविध जातको घाँस चाहिँ ठुलो यो घाँसको बगान हो। मैले घाँस चाहिँ लगभग लगभग 1 बिघामा लगाएको छु यो घाँस चाहिँ।
यो उता खेत छ, यो मेरो खेतको डिल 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 यो पाखामा लगभग लगभग 1 बिघा जतिमा घाँस लगाएको छु। अब म ठुलो यहाँनिर इपिल घारीमा छिर्दैछु साथीहरू। इपिल घारीमा छिर्नुभन्दा अगाडि एउटा मेरो निभाराको बिरुवा छ यहाँ। यो चाहिँ मैले रोपेको लगभग लगभग यसलाई 1 वर्ष भयो। यो चाहिँ सानो बिरुवा हो, यो बढ्छ। यो पनि राम्रो घाँस खान्छ यो निभारा। यो चाहिँ लगभग लगभग त्यति राम्रो यसमा चाहिँ पात काट्छ, तर पनि यसलाई मजाले मुठा कसेर च्यापेर खुवाउन सकिन्छ। यता म यो जाँदैछु यो इपिल घारीमा, इपिलको बगान घारीमा जाँदैछु। यो ठुलो इपिल बगानमा यहाँ विविध जातिको घाँस छ साथीहरू। यहाँ तपाईँहरूले हेर्नुहोस्, यी इपिलको घाँसदेखि लिएर निबेराको बिरुवादेखि लिएर यो ठुलो झोडीभित्र म आइपुगेँ मेरो यो बगानभित्र। यो चाहिँ घाँस राम्रो छ साथीहरू, यसलाई मजाले प्रयोग गर्न सकिन्छ। अनि अहिले त्यति गोडमेल पनि गरेको छुइनँ। यो चाहिँ डुम्रीको बिरुवा हो, यो सानो 1 वर्ष लगाएको। यसमा ठुल्ठुलो पनि छ, तपाईँहरूले म देखाउँछु। अब भित्र छिरेर यहाँ यसरी यो किम्बोहरू पनि छ मसँग है, किम्बोको घाँसहरू पनि। अब यो निबराको बिरुवा हो, चट्ट यो है लगाइरहेको छु, यो हुर्किँदैछ। यो ठुलो यो काप्रा हो, यसलाई मैले यो छासेको छुइनँ, यो लगभग 10 वर्ष भयो यो, तर यसलाई अब अलिक अब आवश्यक परेको छैन। अनि यो घाँस मेरो यो बगान घारीमा साथीहरू। अनि यो चाहिँ साथीहरू यो चाहिँ अफी उम्रेको, यो चाहिँ तुसारे घाँस भन्छ, अफी उम्रेको। यो चाहिँ औले तुसारे, यो चाहिँ त्यति खाँदैन मजाले। विविध जातिको घाँसहरू मसँग लगभग 150 थरीको घाँसहरू छन्। अनि यो चाहिँ ठुलो यो काप्राकै बोट हो, यो काप्राकै बोट हो। अनि यो तपाईँको इपिलको घारी बोट, यहाँनिर किम्बोहरू पनि छ है, किम्बो घाँसहरू हो साथीहरू। अनि यो डुम्री तपाईँहरूलाई म देखाउँदैछु डुम्री, यो डुम्री, यो डुम्री हो। यो मसँग झ्याम्म परेको डुम्री छ। यो लगभग यो दुन्देलाको जातिमा पर्छ, तर यो दुन्देलो जस्तै हुन्छ, तर दुन्देलोभन्दा मजाले खान्छ साथीहरू। अनि यताको चाहिँ टाँकी, अनि यता यो नेपियर पनि छन्, यो सुपर नेपियर छन्। यतातिर थुप्रो मैले घाँसहरू छासेर खुवाउँदै आइरहेको छु। अनि यता टन्नै छ। अनि यो पनि तपाईँको के अरे यो पनि डुम्री नै हो। अनि साथीहरू अर्को यो पनि फेरि टाँकी, यसलाई टाँकी भन्छ। यो ठुलो मेरो यो हल्काको झ्याङ यो टाँकी हो। यो पनि राम्रो खान्छ, यो पनि न्यानो घाँस हो। यसमा पनि जस राम्रो सन्तुष्ट हुन्छ बाख्रा, दुधहरू मजाले आउँछ। अनि अब यो मेरो यो बगानमा म छिरिरहेको छु। तपाईँहरूले मेरो बगानमा विभिन्न जातिको घाँसहरू देखिरहनु भएको छ र तपाईँहरूले पनि यसरी बारीको डिलडिलमा अथवा बारीमा लगाउन सक्नुहुन्छ। यो पनि डुम्री हो, यो पनि डुम्री। अब यहाँनिर पिपल आयो, पिपल यहाँ चाहिँ पिपल, यो चाहिँ मसँग पिपलको बोट हो। यो पिपल मैले लगाएको, आफैले लगाएको मेरै हातले। यो पिपलको बोट साथीहरू हेर्नु है त, मजाले मसँग पिपलको बोट पनि धेरै छ, 15-20 छ्याङ छ। तर मैले 4-5 झ्याङ चाहिँ काटेको छु, 4-5 झ्याङ चाहिँ मैले यो साँडे छोडेको छु। यो पिपलको मजाले पिपलको घारी मसँग। अनि यो प्लस पिपल घारीमा फेरि यो नेबारा, यो झ्याम्म भएको छ नेबाराको बोटी, यो पनि राम्रो घाँसमा पर्छ साथीहरू। तर यो बर्खा मासमा यो पानी परेको बेला चाहिँ यसलाई चाहिँ काट्नु हुँदैन, यसलाई चाहिँ हिउँदा मङ्सिरतिर खुवाउनुपर्छ, अलिक जाडो मौसममा, अनि मर्दैन। यो पनि राम्रो दुध आउने प्रोटिनवाला घाँस हो साथीहरू। अब तपाईँहरूलाई मैले यहाँ मेरो बगानभित्र छिरेर अब यहाँनिर यो मसँग स्वामी पनि छ, यहाँ स्वामी पनि लगाएको छु मैले। यो स्वामी तपाईँलाई थाहा छैन, यो स्वामीको ठुलो झ्याङ हो, यहाँ ठुलो स्वामीको झ्याङ छ मसँग यहाँ। लगभग लगभग काट्यो भने 2 भारीभन्दा बढी आउँछ स्वामीको घाँस। यो चाहिँ स्वामी साथीहरू, यो स्वामी हो। चट्ट यो चाहिँ तपाईँको पात झर्दैन, यो चाहिँ तपाईँको बेमौसमी घाँस हो, कहिल्यै पनि पात झर्दैन यसको चाहिँ। राम्रो घाँसमा पर्छ साथीहरू। अनि टक्क फेरि यताबाट मेरो यो मान्छेले चाहिँ तपाईँहरूले देख्नु भएको छ घाँसहरू टक्क साथी। अब म यहाँ छिर्दैछु। अब यहाँ चाहिँ एउटा घाँस, यो घाँसको नाम चाहिँ साथीहरूलाई त्यति थाहा छैन होला यसलाई चाहिँ होइन, यसलाई चाहिँ अखने भन्छ साथीहरू, अखने हो यो। यो चाहिँ हिउँदो मासमा पात झरिहाल्छ, बर्खा मात्रै हो, तर एकदम राम्रो खन्छ यो चाहिँ अखने घाँस चाहिँ। अब यो मेरो बगानभित्र र तपाईँहरूलाई म यो डिलमा निस्केर अब मेरो खेततिर म जाँदैछु। यो खेतको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। अब यो निस्किँदैछु म, यो राम्रो छ। अब यहाँ पनि मेरो एकदम घाँसहरू छन्। अब यो मेरो यो नेबारा घारी, मसँग थुप्रै लगभग लगभग 100 भन्दा बढी झ्याङहरू छ यो नेबारा। यो नेबाराको झ्याङ एकदम यो राम्रो छ। यो नेबाराको झ्याङ मजाले खन्छ। अनि यो विविध जातिहरू घाँसहरूको यहाँ यो क्वेल मैले अघि तपाईँलाई देखाएँ, राम्रो छ यो घाँसहरू। अनि अब यहाँ चट्ट छिरेर म यो डिलडिलै अब तपाईँहरूलाई मेरो यो तल यो घाँसको अर्को यो मेरो यो प्लस यो डिलडिलको बगानदेखि अर्को बगानमा यो साइडमाबाट म जाँदैछु। यो खेतको साइडबाट चट्ट तपाईँहरूले मेरो घाँसको यो दृश्यलाई तपाईँले हेर्दै जानु होला है साथीहरू। यो हेर्नु त, यो खेतको डिलमा घाँसै घाँस मैले लगाएको छु बगान, घाँसै घाँसको बगान छ। अलिक म हतार हतार गरेर निस्किँदैछु अलिक घाँटी भएको कारण। अब म घाँसको मेन बगानमा पुगेको छुइनँ। यो घाँसको मेन बगानमा चाहिँ म पुग्ने लागेको छु। अब यो मेन बगान ठुलो मेरो यो घाँसको बगान, तर मैले चट्ट यहाँ अहिले काटेर खुवाएको छु। ए यहाँ आयो है, आयो मेरो ठुलो घाँसको बगानभित्र। अब मैले झोडीभित्र छिराएको छु। यो घाँस सबै घाँसको बगान हो। यो टोटोला, ए टाँकी हो, न टाँकी हो यो। त्यो चाहिँ हडुले हो बिरुवा। अनि सबै मैले अहिले घाँस काटेको छु र मजाले अब यो मैले काटेको लगभग अहिले घाँस काटेको 15 दिन पनि भएको छैन, तर टन्नै आइरहेको छ यसको मुनाहरू। र म मेन पोइन्टमा पुग्न आँटेँ घाँसको बगानमा साथीहरू, हेरिदिनु होला। बाख्रा पालन चाहिँ यसरी गरिन्छ साथीहरू। तपाईँहरूसँग यति घाँस लाउने जग्गा छैन भने बाख्रा पाल्नु गाह्रो हुन्छ। सबै चाहिँ मैले अहिले घाँस काटेर यो नङ्गे पारेको यो बिरुवाहरू अब यहाँ फेरि साइड एक साइड काट्ने बाँकी छ। एक साइडमा चाहिँ तपाईँको के अरे काटेको छु, तपाईँहरूले देख्नु सक्नुहुनेछ। यो घाँस बगानलाई चट्ट घाँस काटेर यसरी छ। फेरि यो साइडमा पनि त्यो सबै त्यो घाँसहरू देखिन्छ। त्यहाँ टोटोलादेखि लिएर त्यहाँ तपाईँको लामपाते अनि त्यो भन्छ, त्यो पनि घाँसै हो। अनि यता गएर यहाँ ठ्याक्कै यो मेरो कोला घारीबाट कोलामा पनि छ घाँस सायद त्यहाँनिर यो मेरो घाँसको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। अब प्लस फेरि अर्को मेरो निबारा घारीमा आइपुगेँ। अब निबाराको मेरो के अरे नर्सरी गर्ने ठाउँमा, अब निबारै निबारा भएको ठाउँमा म जाँदैछु। तपाईँहरूले हेर्नु भएको छ। यो निबारा चाहिँ अहिले मैले साथीहरू काटेको छुइनँ, किनकि यो निबारालाई चाहिँ अहिले मैले काटेँ भने यो चाहिँ मर्छ, यो निबारा चाहिँ मर्छ। तर यसलाई अहिले मैले काटेको छुइनँ। यसलाई काट्ने भनेको मङ्सिर पुसमा मजाले काटेर खुवाउने हो। मेरो लगभग लगभग 150 100 भन्दा माथि निबारा छ। एक बोटमा लगभग तपाईँको के अरे एक भारी जति समथिङ आउँछ। 100 झ्याङमा लगभग 100 भारी लगभग लगभग मेरो बाख्रालाई एक महिना चाहिँ यो निबाराले पुग्छ साथीहरू। अब साथीहरूलाई म यो दृश्य देखाउँदै देखाउँदै फेरि म अर्को यो खेतको डिलको दृश्य पनि देखाउँछु तपाईँहरूलाई। मेरो यो बगान घारीमा चाहिँ अझै मेरो बिरुवा तपाईँहरूलाई देखाइरहेको छु, घाँसको बोट बिरुवाहरू। बाख्रा पाल्नको लागि चाहिँ साथीहरू यसरी बिरुवाहरू लगाउनुपर्छ, घाँसको बगान लगाउनुपर्छ। तपाईँहरूलाई मैले यो घाँसको बगान देखाइरहेको छु। यो मेरो खेत हो, खेतको डिलमा यसरी मैले बगान लगाएको छु। अब सरर तपाईँहरूले यसरी खेतको डिलमा पनि घाँस लगाउन सक्नुहुनेछ साथीहरू। अब म तपाईँलाई मेरो खेतको डिलको घाँसको बगान देखाउन लागिरहेको छु। भर्खर भर्खर मैले घाँस काटेर लगभग 15-20 दिन भइरहेको छ, तर यसले मजाले मुना हानिरहेको छ।
तर पनि एकपटक उँधो तल्लो दृश्यलाई म देखाउँछु। मेरो घाँसको सट्ट बगान वारपारलाई चट्टै हो। अनि मेरो यो भित्र पनि छ है साथीहरू बगान, यो भित्र मेरो ठुलो यो गाडीभित्र मेरो बगान छ, त्यो सबै त्यो घाँसहरू हुन्। सुपर नेपियरदेखि लिएर इपिलदेखि लिएर विविध जातिको घाँसहरू छ। अनि अब यो मेरो माथि त्यो चाहिँ त्यो मेरो बाख्रा फार्म हो। त्यो बाख्रा फार्मदेखि उता सबै यो डिलडिलमा चाहिँ मैले इपिल लगाएको छु। यो घाँस हेर्नु साथीहरू, यस्तो राम्रो घाँसहरू छन्। अब के गर्नु, अब बाख्रा पालन गर्नका लागि चाहिँ यसरी मैले व्यवस्थापन गरेको छु साथीहरू। तर पनि भने जस्तो सोचे जस्तो चाहिँ इन्कम छैन। अब चट्ट यताबाट हेर्दाखेरि ठुलो बगान देखिन्छ नि साथीहरू, यो ढङ्गको डिल डिल यसरी हेर्नु त। मेरो यो 2 बिघा लगभग खेती छ। अनि यो 1 बिघामा चाहिँ लगभग समथिङ मेरो घाँसको बिरुवाहरू। अब यो अनगिन्ती बिरुवाहरू चाहिँ मैले मिहिनेत गरेर लगाएको। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यसरी टक्क यसरी अहिले यसरी पलाउँछ त्यसको। हेर्नु साथी, टक्क यो इपिलको मजाले यसरी पलाइरहेको अवस्था छ। निकै लामो यो लगभग लगभग यो 300 मिटर लामो यो गरा छ मेरो। 300 मिटर लामो गरामा चाहिँ मेरो तपाईँको वारपारमा चाहिँ धेरै बिरुवाहरू छ घाँसको यो साइडमा। अनि उता साइडमा चाहिँ मैले काटेर खुवाउँदैछु र पनि एकदम राम्रो छ साथीहरू। अब समयको अन्तिम अन्तिममा म आइरहेको छु र मेरो माथि फर्मको छेउमा पनि धेरै बिरुवाहरू छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो मैले अब यो अन्तिम अन्तिममा म यो चाहिँ मेरो फर्मतिर जाँदैछु, खेतको डिलै डिल। अनि मेरो घाँसहरू तपाईँहरूलाई मेरो बिरुवाहरू देखाउँदै। यो चाहिँ साथीहरू धेरै मिहिनेत गर्नुपर्छ, यो बिना मिहिनेत चाहिँ यो उपलब्धि हुँदैन साथीहरू। अब म चाहिँ लगभग लगभग बाख्रा पालनमा लगभग लगभग म चाहिँ छिप्पिसकेको, अब म कलिलो छुइनँ, मलाई सबै अनुभव सबै मलाई भइसकेको छ। म चाहिँ अहिले डिले डिल बाख्रा फार्मतिर जाँदैछु र यो वृक्षको घाँसको बिरुवा पनि तपाईँलाई देखाउँछु। यसरी मुनि मुनि मैले यो सुपर नेपियर पनि लगाएको छु। यो सुपर नेपियर हो, यही नेपियर प्लस सुपर नेपियर दुईवटा हुन्छ। यहाँ नेपियर पनि छ, सुपर नेपियर पनि छ। यो चाहिँ सुपर नेपियर हो। साथै मैले अनि माथिल्लो मेरो अर्को खण्डमा घन्सी पनि लगाएको छु साथीहरू, घन्सी घाँस। त्यो घन्सी तपाईँहरूलाई म देखाउने नै छु। तर अहिले चाहिँ अब लगभग लगभग फेरि धेरै लामो भिडियो पनि बोर लाग्छ, त्यसैले आज चाहिँ एकपटक मेरो सरर र यो ओल्लो छेउदेखि भिडियो पल्लोसम्म म देखाउँछु। यो भागदेखि लिएर सुपर नेपियरदेखि लिएर त्यो delay deal delay deal delay deal delay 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 त्यो पल्लो छेउसम्म अहिले म घुमेकोतिर चट्ट साथ आएर अनि यता यता आएर चट्टै यो सबै यो जति पनि तपाईँहरूले देख्नु भएको छ नि, जम्मै यो डिलमा सबै छ नि, यो सबै यो हरियो सबै छ नि बोट बिरुवा सबै यो साथी मेरो घाँसहरू हेर्नुहोस् है। चट्टै मेरो घाँसहरूको बिरुवा मेरो व्यवस्थापन यस्तो छ। टक्कै त्यो डिल जति छ त्यो हरियालीले घेरेको त्यो डिल सबै त्यो मेरो खेत हो। अनि मेरो त्यहाँदेखि चट्टै माथि यता गएर अनि मेरो त्यो दानाको रुखसहरू छ त्यहाँदेखि टक्कै उता चाहिँ मेरो बाख्रा फार्म, ऊ त्यो मेरो बाख्रा फार्म। त्यहाँ बाख्रा फार्म वरिपरि मैले टन्नै निभाएर इपिल स्वामी सबै लगाएको छु। चट्ट साथीहरूलाई मैले चट्टै यो रोटी स्टाइलले घुमाएर तपाईँहरूलाई देखाएको छु। साथीहरूले यदि यो मन पर्नु हो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला भन्दै फेरि आउने अर्को दिनमा बाख्राकै विषयमा तपाईँहरूलाई म केही भिडियो लिएर देखाउनेछु। अझ तपाईँलाई मैले यो घाँसको भिडियो देखाएँ है त साथीहरू।